हिरा केसीजी हुनुहुन्छ। अब हिराजी, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो? अब विशेष गरी मेडिकल एस्ट्रोलोजीमा हामीले प्रयास गऱ्यौँ, होइन, प्रयास त हामीले गऱ्यौँ, तर केही अप्ठ्यारो भयो कि हजुरलाई गाह्रो भयो कि? अनम्युट गरेर आफ्नो कुरा राख्न म हार्दिक अनुरोध गर्छु।
श्री गुरवे नमः। सर्वप्रथम म नेपाल ज्योतिष.कमका सञ्चालक आचार्य श्री हरिप्रसाद भण्डारीज्यूलाई प्रणाम गर्दछु। साथै मसँग मेडिकल एस्ट्रो अध्ययन गरिरहनुभएका सम्पूर्ण मित्रहरू अथवा गुरुजीहरूमा म हार्दिक नमन व्यक्त गर्दछु। क्लासको दौरानमा सबैभन्दा पहिला म एउटा चाहिँ गुरुको एउटा एडभर्टाइज देखेर आएको थिएँ सुरुमा। बेसिक चाहिँ त्यो चाहिँ यो अक्षय तृतीयाको दिनमा चाहिँ सुरु गर्नुभएको थियो। त्यतिखेर चाहिँ त्यो चाहिँ बेसिक त्यो एडभर्टाइज आइरहेको थियो। त्यतिखेर मैले देखेर त्यतिखेर म चाहिँ त्यो 7 दिनको चाहिँ म चाहिँ जोइन भएँ। र हुन त मलाई चाहिँ ज्योतिषको बारेमा पहिलादेखि नै अलिक इन्ट्रेस्ट राख्ने मान्छे पनि थिएँ र त्यो लिँदा मलाई चाहिँ अलिकति धेरै कुराको ज्ञान भयो। र मलाई सुरुमा के एउटा पात्रो हेर्न पनि केही गर्न पनि आउनु थियो। अहिले चाहिँ अब चाहिँ पात्रो हेर्नदेखि लिएर अलि बिस्तारै बिस्तारै गएर अलिअलि त फलादेश गर्नेसम्म म पुगिसकेको छु। र आउँदा दिनहरूमा म पनि यसलाई के त अझै बिस्तारै अगाडि बढाउँदै जाने र सेवाको रूपमा चाहिँ प्रस्तुत हुने म पनि एउटा चाहिँ सोचाइराखेको छु। मेडिकल एस्ट्रोलोजी पढ्दै जाँदाखेरि हाम्रो गुरुले सजिलो सरल भाषामा सिकाउनु भएको छ। हामीहरूले त्यति त्यो चाहिँ त्यो यदि कुनै ग्रह दशा लगाइरहेको छ भने सानो सानो कुराबाट पनि हामीले ठिक गर्न सकिँदो रहेछ। आफ्नो खानपान, बसाइबाट, आफ्नो ड्रेसको पहिरनबाट, अनि त्यसपछि गइसकेपछि अब त्यसपछि रत्नहरू भए, अब सबै साधारण कुराबाट पनि हामीले के त आफ्नो ग्रहहरू चाहिँ ठिक गर्न सकिँदो रहेछ भन्ने कुरा यसबाट चाहिँ छर्लङ्ग एउटा यो भ्रमलाई चाहिँ चिर्नुपर्छ। र हामीहरूले के त यो चाहिँ ज्योतिष भन्ने बित्तिकै त मान्छेहरूले चाहिँ यो ठगी मान्छे हो, यस्तो यस्तो भन्ने चाहिँ धेरै चाहिँ अब फैलिएको छ। किन भन्दा त अब त्यतिखेर चाहिँ अलिकति विज्ञान प्रविधि पनि कम थियो र अब के त त्यो चिन्ह अहिले पुरानो लेखेको चिन्ह तपाईँले अहिले हेर्दै गर्दाखेरि अब हाम्रो चिन्ह हेर्नुहोस् कति फल्टहरू भेटिन्छ होइन। त्यसले गर्दा पनि के त अब धेरै कुरा चाहिँ अब फलादेश गर्दाखेरि जस्तै हामीले पनि अहिले हेर्दै जाँदाखेरि अब रोगहरू निकाल्न सकियो भने के त बल्ल ज्योतिष भनेको के हो र ज्योतिषले गर्दो रहेछ भन्ने कुरा हामीले के त समाजमा चाहिँ फैलाउन सक्छौँ। र हामीहरूको सिकाइ निरन्तर नै छ र आउँदा दिनहरूमा हामीहरूले अझै पनि राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो चाहिँ मनसाय छ। र यति भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउन चाहेँ, किन भन्दा मभन्दा पछाडि अर्को धेरै साथीहरू चाहिँ वेटिङमा हुनुहुन्छ। हस् त, अहिलेलाई धन्यवाद।
अनलाइन ज्योतिष परामर्श वा प्रशिक्षण कक्षा लिन दिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।